सम्पूर्णलाई म्याजिक सिरिजमा स्वागत छ। आज हामीले चाहिँ केमिस्ट्रीको एटोमिक स्ट्रक्चर च्याप्टर लिएर आएको छौँ। सी पोइन्ट अफ भ्यूले हेर्ने हो भने यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ है, योबाट क्वेसनहरू सोधिन्छ। एकचोटि सबैजना भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि एकचोटि यो भिडियो कम्प्लिटली हेर्नुहोस् है, अन्तिमसम्म हेर्नुहोस्, अनि हजुरले योबाट पक्कै पनि केही न केही चाहिँ फ्रुटफुल सिक्नुहुन्छ कि। अनि एमसीक्यू प्र्याक्टिस गर्नुहोस्, हजुरको इफेक्टिभनेस भयो कि नै फिडब्याक दिन नबिर्सनु होला। कसरी गर्ने फिडब्याक कमेन्ट गर्नु होला है। ल स्टार्ट गरौँ, कति पनि लेट नगरेर। एटम भनेको के हो? एटम एउटा इन्डिभिजुअल पार्टिकल हो। यो मैले भनेको होइन है, यो भनेको त डाल्टन एटमिक थ्योरीमा भनेको छ यो कुरालाई। हामीले कुनै पनि एटमलाई रिप्रेजेन्ट गर्ने तरिका के छ देख्न सकिन्छ। यो एउटा रिप्रेजेन्टेसन हो। यहाँ जुन छ नि यो बेसमा, यो जेड भनेको एटोमिक नम्बर हो। के हो रे? Atomic number. Atomic number भनेको के हो रे? Number of protons. अनि यो ए भनेको मास नम्बर हो भाइ बहिनीहरू। के हो रे? Mass number. Mass number भनेको के हो? Mass of proton plus mass of neutron plus mass of electron. तर इलेक्ट्रोनको मास के हुन्छ? एकदमै कम हुन्छ है, इलेक्ट्रोनको मास एकदमै कम हुन्छ। सो हामीले यसलाई कन्सिडर गर्दैनौँ। भनेपछि एटमको मास भनेको कहीँ न कहीँ चाहिँ एउटा न्युक्लियसकै मास हो कि, न्युक्लियस अथवा न्युक्लियोन्स। न्युक्लियसभित्र भएको कम्पोनेन्टलाई के भन्छ? न्युक्लियोन्स भन्छ, जसमा के पर्छ? प्रोटोन्स र न्युट्रोन पर्छ। यतिसम्म सबैलाई थाहा छ। यहाँ देख्न सक्नुहुन्छ फन्डामेन्टल पार्टिकल भनेको इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। यसको बारेमा हामीले केही चाहिँ अब डिफ्रेन्स बिट्विन अलिकति पढिहालौँ है। चार्जको कुरा गर्ने हो भने इलेक्ट्रोन कति हुन्छ? Minus E, proton plus E र न्युट्रोन जिरो। यानि कि म्याग्निच्युड हेर्ने हो भने इलेक्ट्रोन र प्रोटोनको के छ? चार्ज इक्वल छ। र ईको भ्यालु कति हुन्छ? ईको मान कति हुन्छ? 1.6 इन्टु 10को पावर -19 कोलुम्ब है, यति हुन्छ। सबैलाई थाहा छ यो कुरा? थाहा पाउनु भएको नि यो कुरा त? ल अब न्युट्रोन चाहिँ चार्जलेस पार्टिकल है भाइ बहिनीहरू, चार्जलेस पार्टिकल हो। एकदम राम्रो कुरा हो कि यो, हजुरले यस्तो थाहा हुनुपर्छ यस्तो बेसी बेसी कुराहरू। अब मास हामीले हेर्ने हो भनेपछि इलेक्ट्रोनको मास हेर्नुहोस् त 9.1 इन्टु 10को पावर -31 केजी छ है। यो भनेको कति हो? यो भनेको एकदमै सानो हो कि कम्पेरिटिभली। हेर्नुहोस् त यता प्रोटोन र न्युट्रोनको मास के छ? इक्वल छ। कम्पेरिटिभली हुन चाहिँ न्युट्रोनको मास नै बेसी हुन्छ है, न्युट्रोनको मास नै अलिकति बेसी हुन्छ, तर त्यो कुरालाई धेरै ध्यान दिइनँ मैले। मासको म्याग्निट्युड कति छ? 1.67 इन्टु 10को पावर -27 केजी। भाइ बहिनी 27 केजी अथवा कति हुन्छ? -24 ग्राम। बुझ्नुभयो नि? 24 ग्राम, 1.67 इन्टु 10को पावर -24 ग्राम। लास्ट भिडियोमा मैले भन्न चाहिँ 24 भनेको छु, तर 23 लेखाएको रहेछु यो ठाउँमा है, करेक्सन गर्नु होला। र प्रोटोनको मास इलेक्ट्रोनभन्दा कति टाइम्सले बेसी छ भन्दाखेरि 1837 टाइमले बेसी छ। कहिलेकाहीँ यो एकदम यस्तो इन्फर्मेटिभ कुरा दिमागमा राख्नु होला कि सेभ गर्नु होला। र इलेक्ट्रोनको नाम कसले दिएका थिए? स्टोनले दिएका थिए, स्टोल्नी है। अनि प्रोटोनको नाम कसले दिएका थिए? रुथरफोर्ड। अब भाइ बहिनी र हजुरले झुकिनुहुन्छ कि स्टोनलीको नाम एउटा छ, एउटा रुथरफोर्ड छ। हजुरले स्टोनिस नाम सुन्नुभएको छ, क्रिकेटर स्टोनिस, अनि रुथरफोर्डको नाम सुन्नुभएको छ, क्रिकेटर हो। नाम तिनीहरूको आइपिएल अक्षरमा नाम आएको थियो कि, त्यसैले नेम दिने भनेको यो दुईजना भनेको जान्नु पऱ्यो है। न्युट्रोनको त धेरै सिग्निफिकेन्ट छैन। अब इलेक्ट्रोन छ नि, इलेक्ट्रोन कसले डिस्कभर गरेका थिए? जे जे थोम्सनले है। प्रोटोन गोल्डस्टेनले र न्युट्रोन च्याडविक। यो न्युट्रोन च्याडविक छ नि, यो इम्पोर्टेन्ट छ कि धेरै बेला सोधेको छ क्वेसन है। अब कसरी डिस्कभर गरेका थिए भन्दाखेरि अब हेर्नुहोस् त, प्रोटोनको इलेक्ट्रोनको चाहिँ के भएको थियो भन्दाखेरि के भएको थियो? Conduction of electricity through gas. एउटा ग्यासमा चाहिँ इलेक्ट्रिसिटी पास गरेको थियो, त्यहाँबाट चाहिँ क्याथोड रे निक्लेको थियो। क्याथोड रे भनेको के हो? क्याथोड रे भनेको बिम अफ इलेक्ट्रोन्स हो है त। अनि प्रोटोन कसरी डिस्कभरी भएको? डिस्चार्ज ट्युबबाट। डिस्चार्ज ट्युबबाट क्यानल रे र पोजिटिभ रे निक्लेको थियो। यो कुरा भनेको खासै केही छैन। क्यानल रे भनेको हाइड्रोजन एटमबाट आएको क्यानल रे हो, अरू सबै आएको पोजिटिभ रे हो है त। र न्युट्रोन कसरी भएको थियो भन्दाखेरि collision of beryllium with alpha particle. बेरिलियमलाई alpha पार्टिकलसँग collision गर्दाखेरि निक्ल्यो कि न्युट्रोन है। न्युट्रोनको रिप्रेजेन्ट कस्तो? 0 N 1 है। यस्तो मास त 1 हुन्छ नि त, तर चार्ज 0 हुन्छ, बुझ्नुभयो नि? हो यस्तो हो। अब के हुन्छ भन्दाखेरि अल्फा पार्टिकल भनेको के हो? हिलियमको न्युक्लियस हो। अल्फा पार्टिकल भनेको हिलियमको न्युक्लियस हो। ल अरू पनि डिफ्रेन्स कुरा जानौँ है हामी। 1 मोलको मास कति हुन्छ कहिलेकाहीँ डाइरेक्ट जान्नुपर्छ कि इक्जाममा क्यालकुलेट गर्ने समय छैन। इलेक्ट्रोनको 0.55 mg, mg है, ग्राम होइन कि, ग्राम होइन कि, ग्राम हुनको लागि अझै हजारले डिभाइड गर्नुपर्छ। प्रोटोनको 1, न्युट्रोनको पनि 1 हो, तर अलिकति बेसी छ नि, मैले त्यही भनिरहेको छु कि न्युट्रोनको मास अलिकति बेसी हुन्छ। यो मास अफ 1 मोल झ्याप्प जान्नु होला है, यो चाहिँ ग्राममा छ भाइ बहिनीहरू, ग्राममा छ, बुझ्नु नि। मिलिग्राम भएदेखि 1007 मिलिग्राम हुन्छ। अब चार्ज अफ 1 मोल कति हुन्छ कि 1 मोल इलेक्ट्रोनको चार्ज कति हुन्छ? पक्कै पनि इलेक्ट्रोन र प्रोटोनको चार्ज के हुन्छ? सेम हुन्छ, त्यसलाई भन्छ 1 फ्याराडे। भाइ बहिनीहरू कसैले हजुरलाई सोधे नि 1 फ्याराडे भनेको के हो, सुन्नुभएको छ नि माइकल फ्याराडे भनेर। फ्याराडे ल अफ इलेक्ट्रोलाइसिस पढ्नुहुन्छ कि हजुरले इलेक्ट्रोकेमिस्ट्रीमा? फ्याराडे 1 फ्याराडे भनेको के रहेछ त? साँच्ची नै भन्नुपर्दा 1 मोल, यदि हजुरले मोल कन्सेप्ट पढाउनु भयो भने बुझ्नुभयो होला, 1 मोल इलेक्ट्रोन भनेको कति हो? 6 इन्टु 10 को पावर 23 वटा इलेक्ट्रोन्स हो कि। हो, यो इलेक्ट्रोनको के हुन्छ भन्दाखेरि चार्ज हामीले जोड्ने हो भने चाहिँ 1 फ्याराडे आउँछ कि। अनि हामीलाई थाहा छ इलेक्ट्रोन प्रोटोन सेम हुन्छ, त्यही भएर 1 फ्याराडे, र 1 फ्याराडे भनेको 96,500 कुलुम हुन्छ। यहाँसम्म क्लियर छ? ल हजुरलाई यदि कसरी भयो भनेर जान्नु छ भने चाहिँ एकचोटि क्यालकुलेट गर्नुहोस् कि। ल 6 इन्टु 10 को पावर 23 वटा इलेक्ट्रोन हो, 23 इलेक्ट्रोनलाई फेरि 1.6 इन्टु 10 को पावर माइनस 19ले मल्टिप्लाई गर्नुहोस् त। लगभग 16 इन्टु 6 गर्दाखेरि कति 96, 16 छ 96, ल 96,000 आयो। अनि ट्याक्क 4 1 2 3, ठिक छ, यो गर्दाखेरि आयो है लगभग 96,500 आउँछ। क्यालकुलेट गर्नुहोस् त राम्रोसँग। कसरी मिस्टेक हुनसक्छ? मिस्टेक हुन सक्दैन, किन भन्दाखेरि 1.6 इन्टु 10 को पावर माइनस 19ले हामीले मोललाई 6 इन्टु 10 को पावर 23 मल्टिप्लाई गर्ने हो नि त। यति भनेको कति हो? 9.6 हो। अनि यो भनेको 10 को पावर 4 हो, यो भनेको 96,500 कुलुम भएको हो है, केही झुकिनु पर्ने छैन। ल 1 फ्याराडे भनेको कति रहेछ? मेट्यो है। ल यो जान्नु होला है। अब हामी इलेक्ट्रोनको बारेमा केही इन्ट्रेस्टिङ कुरा जानौँ। इलेक्ट्रोन छ नि, इलेक्ट्रोनको मास र चार्ज कसरी पत्ता लगाएको त भन्दा Millikan Waldorf experiment. Millikan Waldorf experiment फिजिक्समा हजुरले पढ्नुहुन्छ है, मिलिकेन वेल्ड्रप एक्सपेरिमेन्ट पढ्नुपर्ने हुन्छ। अब स्पेसिफिक चार्ज भनेको के हो वर्ड हजुरले जान्नुपर्छ। स्पेसिफिक चार्ज भनेको ई बाई एम हो, के अरे चार्ज बाई मासको रेसियोलाई स्पेसिफिक चार्ज भन्छ कि। चार्ज मात्रै भन्दा कोही ई यस्तो ई मात्रै भन्थे अथवा क्यू भन्नुपर्छ, बेस्टमा त क्यू नै हो, तर मैले ई लेखिदिएको छु है। इलेक्ट्रोनको लागि ई हुन्छ नि त, त्यही भएर लेखिदिएको। Charge by mass Q by M, यो भनेको स्पेसिफिक चार्ज हो। आजबाट हजुरले स्पेसिफिक चार्ज र चार्जको डिफ्रेन्स जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ फिजिक्समा सोध्दैला कि डाइमेन्सन निकाल्ने, what is the dimension of specific charge भनेर आउला, फेरि चार्ज हो भनेर हतार हतारमा कोलुम टाइपको त्यस्तो हतार नगर्नु होला, म यही भन्छु हजुरलाई। अब इलेक्ट्रोनको स्पेसिफिक चार्जको भ्यालु चाहिँ 1.76 इन्टु 10 को पावर 11 कोलुम पर केजीमा हुन्छ जान्नु होला है, ग्राम भनेको छैन, केजीमा हुन्छ भन्ने कुरा जान्नु होला, किनभने धेरै ठाउँहरूमा फिजिक्समा हामीले न्युमेरिकल गर्दाखेरि डाइरेक्ट युज गर्नुपर्ने हुन्छ कि, बुझ्नुभयो नि। अब हजुरलाई एउटा कुरा भन्छु कि इलेक्ट्रोन छ नि, इलेक्ट्रोनलाई मैले सपोज कुनै पनि एउटा सर्टेन भेलोसिटीमा मुभ गराएको छु भने त्यसको मास चेन्ज हुन्छ कि है, त्यसको मास के हुन्छ, चेन्ज हुन्छ। कसरी कति चेन्ज हुन्छ मलाई भन्नुहोस् त। जब इलेक्ट्रोन दौड्छ नि, मतलब मुभ गर्छ नि, उसको मास बढ्छ कि घट्छ? मास के हुन्छ हेर्नुहोस् है, रेस्टमा भन्दा मास के हुन्छ, बढ्छ है, बढ्छ है। किन बढ्छ ल मलाई भन्नुहोस् त। सपोज भीको मान जो अफकोर्स सीभन्दा कम हुन्छ, सी भनेको के हो, सी भनेको स्पिड अफ लाइट हो, जसको भ्यालु कति हुन्छ 3 इन्टु 10 को पावर 8 मिटर पर सेकेन्ड, 3 लाख किलोमिटर हुन्छ है। भीको मान त अलिक कमै हुन्छ नि त योभन्दा, यो भ्यालु गर्दाखेरि समथिङ 0.9 समथिङ आयो आउला नि त। हो यो भनेको त योभन्दा यो सानो भयो भने त यो ठुलो आउने भयो नि त, हो त्यसले मास अफ इलेक्ट्रोन बढ्छ कि। ल मलाई भन्नुहोस् त, कुनै पनि इलेक्ट्रोन यदि लाइटको स्पिडमा मुभ गऱ्यो भने त्यसको मास कति हुन्छ? यदि लाइटको स्पिडमा मुभ गर्नु भनेको भी बराबर सी भयो भने यो भी बाई सीको भ्यालु कति हुन्छ, 1 हुन्छ, 1 माइनस 1 0 हुन्छ, इन्फिनिटी हुन्छ कि। हेर्नुहोस् त कति ठुलो आयो भ्यालु। त्यही भएर फिल गर्नुहोस् कि यो कुरा, यदि एकदम स्पिड अफ लाइटमा केही कुरा मुभ गरेको छ भने त्यसको मास एकदम धेरै ठुलो छ कि, बुझ्नुभयो नि। यो कुरा चाहिँ हजुरले जान्नुपर्ने हुन्छ। अब हामी अरू पनि केही एलिमेन्ट्री पार्टिकलको बारेमा पढौँ। पोजिट्रोन नाम सुन्नुभएको छ? पोजिट्रोन नामै छ पोजिट्रोन भनेपछि पक्कै पनि केही समथिङ पोजिटिभ हो, प्रोटोन होइन है, प्रोटोन भनेको छैन, पोजिट्रोन हो। It is the positive counterpart of an electron, बुझ्नुभयो नि। इलेक्ट्रोनको पोजिटिभ काउन्टर पार्टलाई के भन्दो रहेछ, पोजिट्रोन भन्दो रहेछ। यो कुरा जान्नुपर्छ है। इलेक्ट्रोन भनेको थाहा छ नि, इलेक्ट्रोन भनेको के हो हजुरलाई थाहा छ। हामीले हरेक एटमको बाहिर अर्बिटमा घुम्ने कुरा के हो, इलेक्ट्रोन हो है, इलेक्ट्रोन हो, यो इलेक्ट्रोन हो। इलेक्ट्रोनको काउन्टर पार्टिकल भनेको चाहिँ के हो, पोजिट्रोन हो। भनेपछि चार्जको प्लस ई हुन्छ, मान्नुहुन्छ नि यो कुरा, प्लस ई हुन्छ है। यो कसले डिस्कभर गरेको, एन्डरसन। अब भाइ बहिनीहरू कसरी मेमोराइज गर्नुहोस् भन्दाखेरि कसरी मेमोराइज गर्ने? इलेक्ट्रोन कसले डिस्कभर गरेका थिए? जे जे थोम्सनले। थोम्सन के भएको थियो भन्दाखेरि हेर्नुहोस् है, एउटा भाइले चाहिँ थोम्सन, एउटा भाइको नाम चाहिँ थोम्सन हो, अर्को भाइको नाम चाहिँ एन्डरसन हो कि दुवैको पछाडि के छ? सन सन छ। के छ अरे? सन सन छ कि है, दुवैको पछाडि के छ? सन सन छ। यो दुई भाइले एउटाले भन्यो म इलेक्ट्रोन डिस्कभर गर्छु अनि त फेरि प्रोटोन डिस्कभर गर, दुईवटा मिले कि, बुझ्नुभयो नि? यसरी हजुरले मेमोराइज गर्न सक्नुहुन्छ। यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ? यसलाई रिप्रेजेन्ट गरिन्छ +1 E 0। यो भनेको चार्ज हो है, चार्ज हो, एटोमिक नम्बर भन्दा पनि हुन्छ, 1 हुन्छ है। र यो 0 भनेको मास हो। लगभग लगभग हामी इलेक्ट्रोनको मास नेग्लिजिबल भएको कारणले 0 कन्सिडर गर्छौँ। यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। र यहाँ प्लस भन्ने देख्नु भएको छ नि, यो पोजिट्रोन भएर प्लस भएको, इलेक्ट्रोन भइदिएको भए माइनस हुन्थ्यो। It is highly unstable. यो के हो रे? अनस्टेबल हो। अब यो अनस्टेबल हो भने यसले के गर्छ होला? रियाक्सन फास्ट हुन्छ। के हुन्छ अरे? रियाक्ट गर्छ, रियाक्सन हुन्छ। रियाक्सन कसरी फास्ट गर्छ? जब के हुन्छ भन्दाखेरि यो के हो? यो एउटा पोजिट्रोन हो, यो के हो? यो एउटा इलेक्ट्रोन हो। हो, यो दुइटाको बिचमा रियाक्सन भएर के भन्छ? 0 something x 0। This is what? This is gamma ray है त। गामा रे निकाल्छ भाइ बहिनीहरू, यो कुरा हजुरले जान्नुपर्छ। के निकाल्छ अरे? गामा रे। अब हजुरले न्युट्रिनो र एन्टी न्युट्रिनो भन्ने जानिहाल्नुहोस्। न्युट्रिनो र एन्टी न्युट्रिनो भनेको के भन्दाखेरि यो दुवै के हो भन्दाखेरि अब जस एलिमेन्ट्री पार्टिकल नै हो। हामीले जान्दाखेरि चार्ज पनि 0 हुन्छ, मास पनि 0 हुन्छ। यसलाई फर्मीमा के हुन्छ? रिप्रेजेन्ट गर्छ है। यो फर्मीले दिएका थिए, फर्मी एउटा साइन्टिस्टको नाम हो, फर्मीमा रिप्रेजेन्ट गर्छ। 1 फर्मी भनेको 10⁻¹⁵ मिटर। कसरी याद गर्ने? F for Fermi, F for 15, यो कुरा जान्नु होला है। ल, अब पाई मेजोन र गामा मेजोनको पनि अलि जान्नुहोस्। यो भनेको के हुन्छ भन्दाखेरि इलेक्ट्रोन र प्रोटोन हुन्छ नि, इलेक्ट्रोन र प्रोटोन, मलाई भन्नुहोस् इलेक्ट्रोन र प्रोटोन कसको मास ठुलो हुन्छ? प्रोटोनको बेसी हुन्छ। इलेक्ट्रोनको एकदम 1837 टाइमै कतै छ है समथिङ हो, त्यति टाइम चाहिँ सानो हुन्छ। हो, यो बिचमा के हुन्छ? सबभन्दा बेसी ठुलो मास प्रोटोनको हुन्छ, अनि पाई मेजोन्सहरूको हुन्छ, अनि इलेक्ट्रोनको हुन्छ है। यो कुरा जान्नु होला। अब पाई मेजोन्सहरूको नाम के हो त? मेजोन, पाई र सिग्मा मेजोन भनेको के हो भन्दाखेरि यिनी दुइटाको काम भनेको बाइन्डिङ गर्ने काम हो कि, बाइन्डिङ गर्ने, न्युक्लियन्सको बाइन्डिङ गर्ने। भाइ बहिनीहरू न्युक्लियन्स भनेको के हो? न्युक्लियन्स भनेको प्रोटोन्स र इलेक्ट्रोनलाई कलेक्टिभली, सरी प्रोटोन्स र न्युट्रोनलाई हामी कलेक्टिभली न्युक्लियन्स भन्छौँ। कुनै पनि पार्टिकल न्युक्लियसभित्र छ भने त्यसलाई न्युक्लियन्स भन्छौँ। हामीलाई थाहा छ एउटा सेल हुन्छ, सरी एउटा एटम हुन्छ, एटमको यो के न्युक्लियस हो, यो बाहिरको के अर्बिट हो। यो न्युक्लियसमा के हुन्छ? प्रोटोन पनि हुन्छ र न्युट्रोन पनि हुन्छ। हो, प्रोटोन र न्युट्रोन दुइटालाई कलेक्टिभली भन्दाखेरि यो न्युक्लियस भन्छ, न्युक्लियन्स भन्छ कि यो भित्रलाई के भन्छ? न्युक्लियन्स भन्छ। प्रोटोन र न्युट्रोन पनि त कसरी स्टिक भएर बसेको छ? हो, त्यसलाई चाहिन्छ मेजन्सहरू चाहिन्छ है त। त्यो भनेको पाई मेजन र सिग्मा मेजन्स, बुझ्नुभयो नि? यसले स्टेबिलिटी प्रोभाइड गर्छ। यहाँसम्म हजुरलाई क्लियर भयो होला। अब हामी एटोमिक मोडेलतिर लागौँ है, एटोमिक मोडेलतिर लागौँ। यहाँबाट धेरै क्वेसन सोध्छ। चारवटा मोडेल म हजुरलाई चारवटा टपिक पढाउँछु यसमा, एकदम राम्रोसँग पढाउँछु है। Thomson atomic model, Rutherford, Bohr atomic model र क्वान्टम थ्योरी। ल पालै पालो हामी डिस्कस गरौँ। फर्स्टमा आयो थोम्सन एटोमिक मोडेल। यो के हो भन्दाखेरि एउटा यस्तो एकदम सबैभन्दा पुरानो हो कि टाइम अनुसारको है, सबभन्दा अगाडिको मोडेल यो हो कि। यसले चाहिँ के भन्छ भन्दाखेरि हामीले कुनै पनि एटमलाई वाटरमिलनसँग, हामी वाटरमिलनसँग कम्पेयर गर्न सक्छौँ भन्यौँ है, वाटरमिलनसँग कम्पेरिजन गर्न सक्छौँ। हजुर सबैले वाटरमिलन खानुभएको छ होला। वाटरमिलनमा दुईवटा पार्ट हुन्छ फ्रुटको, एउटा पल्प पार्ट भन्छ, एउटा सिड पार्ट हुन्छ। बुझ्नु पनि, पल्प भनेको गुदा, सिड भनेको के हो? दाना दाना है। यसले के भन्छ भन्दाखेरि सिड भनेको चाहिँ नेगेटिभ चार्ज हो र पल्प भनेको पोजिटिभ चार्ज हो। P for pulp, P for positive charge. Seed भनेको नेगेटिभ चार्ज हो। हामीले पनि वाटरमिलनलाई काट्यो भने सिड त कसैले खाँदैन नि त, हामी त्यसलाई नेगेटिभ नजरले हेर्छौँ नि त। हो, यो के हो? सिड भनेको नेगेटिभ चार्ज हो। यसले के एक्सप्लेन गर्यो? पोजिटिभ पनि छ र नेगेटिभ पनि छ, so it is electrically neutral है, इलेक्ट्रिकली न्युट्रल भन्न खोजेको, न्युट्रलिटीलाई यसले एक्सप्लेन गरेको छ। अब एउटा एक्सपेरिमेन्ट हुन त यसमा एक्सपेरिमेन्ट हजुरले यो एउटा चित्र गराएर सिडहरू बनाएर त्यो त्यस्तो खालको छ रिप्रेजेन्टेसन हो। योभन्दा बेसी अब यसमा नजानुहोस्, केही पनि नजानुहोस् है। अब हामी नेक्स्टमा जाऊँ, Rutherford alpha particle scattering experiment. नामै कति कम्प्लेक्स है, अल्फा पार्टिकल पनि वर्ड नराख्दा हुन्छ ल, रुथरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट भन्दा हुन्छ है। के भएको थियो भन्दाखेरि रुथरफोर्डले एउटा के गरेका थिए भन्दाखेरि एटमको डिस्कभरी कसरी गरेका थिए, यिनले एटमलाई कसरी एक्सप्लेन गरेको छन्। के भयो भन्दाखेरि यहाँबाट के भयो, बिम अफ पार्टिकल्सलाई पठायो है। त्यो गर्दाखेरि के भयो भन्दाखेरि कुनै कुनै अल्फा पार्टिकल हो मेनली भनेको यो कुन पार्टिकल हो? अल्फा पार्टिकल, के अरे अल्फा पार्टिकललाई चाहिँ पास गरे। अब के भयो भन्दाखेरि गोल्ड फोइलमा, गोल्डको फोइलमा है, गोल्ड फोइलमा पठाएका थिए। अब म्याक्सिमम् रेहरू के भयो? डेभिएट भयो कि थोरै थोरै डेभिएट भयो, थोरै थोरै डेभिएट भयो म्याक्सिमम्। अनि त्यसपछि चाहिँ केही रेहरू डाइरेक्ट पास भयो, अनडेभिएटेड भएर पास भए, र कोही चाहिँ 10,000मा एउटा रे चाहिँ रिफ्लेक्ट ब्याक भयो कि। हो, यो तिनवटा चाहिँ उनको कुरा थियो। यसरी के थाहा भयो भन्दाखेरि पक्कै पनि एटममा एउटा केही पोजिटिभ कुरा त छ जसले गर्दा डेभिएट गरेको छ। अल्फा पार्टिकल पनि पोजिटिभ हो है, न्युक्लियस पनि पोजिटिभ हो, पक्कै पनि रे पठाउँदाखेरि डाइरेक्ट अब डेभिएट भएको छ भने त पक्कै पनि रिपेल भएको छ नि त। हो, त्यो कुरालाई एक्सप्लेन गरेका थिए कि। हो, त्यो गर्दाखेरि डिस्कभरी अफ न्युक्लियस भएको थियो। अब न्युक्लियसको डायमिटर कति हुन्छ? रेन्ज 10 को पावर 13 सेन्टिमिटर हुन्छ है, -13 सेन्टिमिटर हुन्छ अथवा -12देखि 13 रेन्ज हो है। र एउटा एटमको साइज चाहिँ कति हुन्छ? 10 को पावर -8 हुन्छ। अब हजुरलाई थाहा होला नि 10 को पावर -8 is greater than 10 को पावर -13, यो त भन्नु परेन नि। त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि एटमको न्युक्लियसभन्दा लगभग लगभग 10 को पावर 5 टाइम्स, त्यो भनेको एप्रोक्सिमेटली 1 लाख टाइम है ठुलो हुन्छ भाइ बहिनीहरू। के हुन्छ? ठुलो हुन्छ। अब यो त रेडियसको कुरा हो। अब यदि कसैले हजुरलाई भोल्युम सोध्यो भने इक्जाममा हतार नगर्नुहोस् कि भोल्युम र रेडियस फरक कुरा हो। रेडियस र भोल्युम के हुन्छ? Volume is directly proportional to R cube, यो त पढ्दै आएको छौँ पहिलेबाट है, जुन पनि फर्ममा हाल्नुहोस् आर क्युबसँग डाइरेक्टली हुन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि भोल्युम हुन्छ नि, भोल्युम 10 को पावर 15 टाइम्सले बेसी हुन्छ। यो कुरा जान्नु होला, यो एकदम सोध्ने गर्छ है कहिलेकाहीँ क्वेसन। अब हामीले चाहिँ कुनै पनि, अब मैले कुनै एलिमेन्ट भन्दै, सपोज क्याल्सियम भन्दै, त्यो क्याल्सियमको रेडियस कति हुन्छ न्युक्लियसको? सबैको न्युक्लियसको रेडियस सेम हुँदैन कि, त्यही भएर मैले एउटा रेन्ज भनेको छु हजुरलाई, बुझ्नु, मैले रेन्ज भनेको छु। कति हुन्छ भन्दाखेरि एउटा फर्मुला निकाल्छ कि are not ए को पावर 1/3, ए भनेको मास नम्बर हो, are not भनेको एउटा सर्टेन भ्यालु छ है, यो चाहिँ जान्नुपर्ने हुन्छ। 1.2 देखि 1.4 फर्मी, 1 फर्मी भनेको 10 को पावर माइनस कति हो? 15 मिटर हो भाइ बहिनी है। त्यसैले गर्दाखेरि हजुरले यो फर्मुला लागेर हामीले रेडियस अफ न्युक्लियस निकाल्न सकिन्छ। अनि भोल्युम पनि के भयो? त्यही अनुसार निकाल्ने है। भोल्युम भनेको is directly proportional to R cube, यो त मैले लेखाइदिन्छु कि फेरि हजुरले मिस्टेक गर्नु होला। Volume is directly proportional to R cube, त्यसैले गर्दाखेरि भोल्युम कति टाइम हुन्छ हेर्नुहोस् त, भोल्युम कति हुन्छ भन्दाखेरि गर्दाखेरि 10 को पावर 15 टाइम्सले बेसी हुन्छ है त। यसरी निकाल्नु होला। अब आऊँ हामी इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा। भाइ बहिनीहरू, हजुरले रेडिएसन भन्ने वर्ड सुन्नुभएको होला है। केही पनि कुरा रेडिएट कसरी हुन्छ हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि दुईवटा फिल्ड भन्छु म हजुरलाई, एउटा म्याग्नेटिक फिल्ड, एउटा इलेक्ट्रिक फिल्ड। यो दुईटाकै टपिक बेसी पढाइ हुन्छ फिजिक्समा। फिजिक्समा यो दुईटा बेसी नै पढाइ हुन्छ कि। के हुन्छ भन्दाखेरि कुनै पनि म्याग्नेटलाई इलेक्ट्रिक फिल्डमा राख्ने हो भनेपछि रेडिएसन हुन्छ, अथवा कुनै पनि चार्ज बडीलाई म्याग्नेटिक फिल्डमा राख्ने भने के हुन्छ? रेडिएसन हुन्छ। किन? Due to oscillation of charge particle. यो कुरा जान्नुभयो नि। अब रेडिएसन, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेका ट्रान्सभर्स वेभ हो। कस्तो हो अरे? ट्रान्सभर्स वेभ हुन है, ट्रान्सभर्स वेभ हो जसको स्पिड कति हुन्छ? लाइटको स्पिड बराबर हुन्छ 3 × 10⁸ मिटर पर सेकेन्ड। यसको लागि कुनै पनि मिडियमको आवश्यकता पर्दैन। दिमागमा आउनु पऱ्यो है, ट्रान्सभर्स वेभ हो। ट्रान्सभर्स वेभ हो भने फिजिक्ससँग रिलेट गर्नुहोस् त। फिजिक्समा के हुन्छ ट्रान्सभर्स वेभ भयो भने? हजुर जान्नुभएको छ है, एकदम जान्नुपर्छ हजुरले। पोलराइज हुन्छ कि हुँदैन? लङ्गिट्युडनल वेभ पोलराइज हुँदैन, ट्रान्सभर्स वेभ पोलराइज हुन्छ। अब के हुन्छ भन्दाखेरि हामीले कुनै पनि एउटा रेडिएसनलाई हामीले प्रिज्ममा पठाउने हो भनेपछि त्यो प्रिज्ममा धेरैवटा डिफ्रेन्ट के हुन्छ, रेहरू निक्लिन्छ। त्यो कलेक्टिभली रेलाई चाहिँ एउटा स्पेक्ट्रम भन्छन्। स्पेक्ट्रम भन्ने नाम जान्नु होला है। अब यहाँ देख्न सकिन्छ, मैले यहाँ के रेको नाम लेखेको छु। वेभलेन्थ सबैको फरक नै हुन्छ, त्यही आधारमा हो, एउटा स्पेक्ट्रम नै हो कि, स्पेक्ट्रम हो कि। अब हेर्नुहोस् त, हजुर एउटा नेमोनिक्स पढ्नु भएको छ? के नेमोनिक्स थाहा छ? Ram I visited you at Xavier graduation ceremony. यस्तो खालको नेमोनिक्स पढ्नु भएको छ हजुरले? पक्कै पढ्नुभयो होला है। यो एकदम फ्रुटफुल नेमोनिक्स छ क्या। धेरै मान्छेले भन्छ नेमोनिक्सहरू बनाउनु पर्दैन, बनाउनु पर्छ के। नेमोनिक्स बनाएपछि कन्फिडेन्स आउँछ, इक्जाममा ट्याकल गर्नुपर्ने हुन्छ। हजुर इक्जाममा त्यस्तो सिचुएसनमा पुग्नुहुन्छ नि, नेमोनिक्सको हजुरलाई आवश्यकता पर्छ कि। त्यही भएर नेमोनिक्सहरू बनाउने गर्नुहोस् भाइ बहिनीहरू, म सजेस्ट गर्छु हजुरलाई, अपिल गर्छु यो कुराको है।
ल अब हामी वेभलेन्थको बारेमा पढ्दाखेरि अब हजुरले रेडियो वेभ हुन्छ, माइक्रोवेभ हुन्छ, infrared, visible light, UV ray, X-ray, gamma ray, cosmic ray. अब हजुरलाई म एउटा कुरा दिमागमा राख्ने भन्छु कि कस्मिक रे छ नि, हजुरको दिमागमा के आउनु पऱ्यो भन्दाखेरि कस्मिक रे भनेको धेरै डेन्जर रे हो कि, बुझ्नुभयो नि, के हो रे, धेरै डेन्जरस रे हो कि, यसको फ्रिक्वेन्सी एकदम हाई छ, बुझ्नुभयो नि, के छ रे, फ्रिक्वेन्सी एकदम हाई छ। अब फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन के छ? फ्रिक्वेन्सी हाई छ भनेपछि वेभलेन्थ के हुन्छ, कम हुने भयो। यहाँ देख्न सकिन्छ फर्मुला। अब हजुरले एउटा यसबाट यति याद गर्नुहोस् त, 3800 to 700, sorry 7600 angstrom भनेको छु। 1 एङ्गस्ट्रोम भनेको थियो 10⁻¹० मिटर हो। मैले एनएममा भनेको भए 380 एनएमदेखि 760 एनएमसम्म भन्थेँ। फोटोसिन्थेसिसमा पनि पढ्नु भएको छ है, कतिसम्म हुन्छ याद गर्नु होला, यो जान्नुपर्छ हजुरले। यदि हजुरलाई कसैले सोधे सबभन्दा लामो वेभलेन्थ कसको हुन्छ? रेडियोको हुन्छ। सबभन्दा लामो वेभलेन्थ कसको हुन्छ? रेडियोको हुन्छ। हजुरले कसरी मेमोराइज गर्नुहोस् भन्दाखेरि एउटा रेडियो इमेजिन गर्नुहोस् त, एउटा रेडियो इमेजिन गर्नुहोस् है। रेडियोमा पहिला हजुरलाई थाहा छ एउटा लामो लामो एउटा तान्न मिल्थ्यो कि है, टावर गर्नुलाई हो, किनकि त्यसको वेभलेन्थ लामो छ। वास्तवमा रेडियो वेभहरू स्टेसनबाट पनि रेडियो वेभहरू हुन्छ कि वेभलेन्थ लामो चाहिन्छ, बुझ्नुभयो नि, त्यही भएर नाम आएको हो। जे होस् हजुरले बुझ्नुहोस्, रेडियो वेभको वेभलेन्थ के हुन्छ, एकदमै लामो हुन्छ। यो कुरा चाहिँ हजुरले जान्नुपर्ने हुन्छ है। अनि यो भिजिबल लाइटको रेन्ज कति हो? 380देखि 760 एनएम अथवा 3800देखि 7600 मेटे, सरी 3800देखि 7600 एङ्गस्ट्रोम, यो कुरा जान्नु होला। युभी रे छ नि, युभी रेको के हुन्छ, भिजिबल लाइटभन्दा वेभलेन्थ सानो हुन्छ, इन्फ्राको के हुन्छ, बेसी हुन्छ, बुझ्नुभयो नि। माथि जति गयो नि यो वेभलेन्थ बढ्यो, तल जति गयो नि फ्रिक्वेन्सी बढ्यो है। योबाट हजुर दुईवटा कुरा के जान्नु पऱ्यो, कस्मिक रेको फ्रिक्वेन्सी बेसी हुन्छ र रेडियो वेभको वेभलेन्थ बेसी हुन्छ। यो दुईवटा जसले आयो सक्यो कि कुरा। अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा भिजिबल लाइटको पनि एउटा स्पेक्ट्रम बनाएको छु, पढ्नुपर्ने हुन्छ फिजिक्समा। VIBGYOR यो नियम सबै सुन्नुभएको होला, भायोलेट इन्डिगो है, यो सबै सुन्नुभएको होला। अब के हुन्छ नि हजुरले एउटा कुरा गर्नु, भिजिबल लाइटलाई पनि हामीले प्रिज्ममा पठाउने पनि 7वटा डिफ्रेन्ट कलर हुन्छ कि हो। यो कलर डिफ्रेन्ट किन हुन्छ? वेभलेन्थको कारणले हुन्छ। कुनै पनि कलर प्रोभाइड गर्ने भनेको वेभलेन्थ हो, बुझ्नुभयो नि, वेभलेन्थको कारणले हो। अब VIBGYOR नियम थाहा सबैलाई, यता जाँदाखेरि वेभलेन्थ के हुन्छ, बढ्छ, वेभलेन्थ बढ्दै गएको छ भनेपछि फ्रिक्वेन्सी घट्दै गएको छ। अफकोर्स के भन्दैछु म, रेड लाइटको वेभलेन्थ के हुन्छ, बेसी हुन्छ। त्यसैले गर्दाखेरि सनबाट डाइरेक्ट लाइट यहाँ आएको छ कि रेड लाइनको के हुन्छ, रेड लाइटको वेभलेन्थ बेसी हुन्छ है, यो कुरा जान्नु होला। अब मलाई भन्नुहोस् त, रेड लाइटभन्दा ट्याक्क बेसी कसको हुन्छ? रेड लाइट सबभन्दा बेसी हुन्छ भने चाहिँ रेड लाइटभन्दा अलिकति बेसी भनेको कसको होला? इन्फ्रारेड रेडिएसनको होला है। अब हजुरलाई कसैले सोध्यो भायोलेट लाइट र युभी लाइटमा कसको बेसी हुन्छ, भाइ बहिनीहरू कन्फ्युज हुनै छैन कि, किनकि भिजिबल रेन्जमा परेको लाइट सबैको अल्ट्रा भायोलेट रे भन्दा के हुन्छ, बेसी हुन्छ, त्यही भएर झुकिनु परेन, बुझ्नुभयो नि। अब स्पेक्ट्रमको बारेमा पढौँ। स्पेक्ट्रम दुई टाइपको छ, एउटा इमिसन स्पेक्ट्रम, एउटा एब्जर्प्सन स्पेक्ट्रम। मैले यहाँ एउटा रिप्रेजेन्टेसन गराएको छु, एउटा हाई इनर्जी छ, एउटा लो इनर्जी छ। कुनै पनि यदि हाई इनर्जीबाट लो इनर्जीमा इलेक्ट्रोन जम्प गऱ्यो भने है, फल भयो अथवा जम्प भयो भने के हुन्छ, इमिसन स्पेक्ट्रम दिन्छ, इमिसन नामै है। तर लोबाट हाईमा जाँदाखेरि के हुन्छ, एब्जर्प्सन हुन्छ। त्यसैले एब्जर्प्सन स्पेक्ट्रम भनेको लो इनर्जीबाट हाई इनर्जीमा जाँदाखेरि हुन्छ। यो दुईवटा स्पेक्ट्रमलाई मैले केमा यहाँ कसरी क्लासिफाई गर्न सकिन्छ, लाइन स्पेक्ट्रा, ब्यान्ड स्पेक्ट्रा र कन्टिन्युस स्पेक्ट्रा है। लाइन र ब्यान्ड स्पेक्ट्रा छ नि, यो दुईवटा ग्यासले मात्रै दिन्छ भाइ बहिनीहरू। लाइन होस् अथवा ब्यान्ड होस्, यो दुइटै केले दिन्छ, ग्यासले मात्रै रिप्रेजेन्ट गर्छ। तर कन्टिन्युस स्पेक्ट्रा भनेको चाहिँ सोलिड र लिक्विडले दिने। इक्जाम्पल इलेक्ट्रिक ल्याम्प छ, इलेक्ट्रिक ल्याम्पले के गर्छ, कन्टिन्युसली इमिट गर्छ नि त, इमिसन गर्छ, त्यही भएर कन्टिन्युस स्पेक्ट्रम कसले दिन्छ, इलेक्ट्रिक ल्याम्पले है। अब लाइन स्पेक्ट्रा दिने भनेको चाहिँ एटोमिक स्टेटको ग्यासले दिन्छ भनेपछि ब्यान्ड स्पेक्ट्रा भनेको बेसी एटम हुन चाहियो, मल्टिकुलर स्टेटले दिन्छ। इक्जाम्पल हाइड्रोजन र अक्सिजन। त्यसै गरी एब्जर्प्सन स्पेक्ट्रा पनि सेम छ, लाइन र ब्यान्ड के दिन्छ, ग्यासले दिन्छ, एटोमिक मोलिकुलर भइहाल्यो, र कन्टिन्युस भनेको सोलिड एन्ड लिक्विडले भनेको है। अब हामी आयौँ हाइड्रोजन स्पेक्ट्रममा। अब हाइड्रोजनको स्पेक्ट्रा छुट्टै पढ्नुपर्ने हुन्छ, क्वेसन सोध्छ कि हाइड्रोजनको स्पेक्ट्रा कस्तो, हाइड्रोजन स्पेक्ट्रम भनेको हाइड्रोजनलाई एटम कन्सिडर गर्नुहोस्, के गर्नुहोस्, एटम है, एटम सम्झिनुहोस्। एटम भनेपछि कुन स्पेक्ट्रम हो, लाइन स्पेक्ट्रम हो, यो कुरा जान्नुभयो नि। अब के हुन्छ भन्दाखेरि अब यो line lies in the visible ultraviolet and infrared region. Hydrogen एउटा एटम हो, मोलिक्युल पनि हो, तर मैले यो केसमा एटम भनेको छु है। एटम हो भने चाहिँ लाइन स्पेक्ट्रम निकाल्यो। अब यसमा तिनवटा रेन्जमा पर्छ कि यसको फ्रिक्वेन्सी वेभलेन्थ हेर्नेमा तिनवटा रेन्जमा पर्छ, भिजिबल, अल्ट्राभायोलेट र इन्फ्रारेड। भिजिबल हेर्नुहोस् है, भिजिबल, अल्ट्राभायोलेट र इन्फ्रारेड, यो तिनवटा पऱ्यो है। यो तिनवटा इम्पोर्टेन्ट पनि छ कि तिनवटामा पऱ्यो। अब यसलाई पाँचवटा सिरिजमा डिभाइड गर्छ, पाँचवटामा गर्छ। तर रिसेन्टली एउटा हम्फ्रिज सिरिज भन्ने पनि आएको छ है, फार आइआरले दिन्छ भनेको छ, यो कुरा नोट गरिहाल्नुहोस् हजुरहरूले। पाँचवटा सिरिज के हो? Lyman series, Balmer series, Paschen series, Brackett series र पिफन्ड सिरिज। अब धेरै जसो भाइ बहिनीलाई प्यासन सिरिज र पिफन्ड सिरिजमा कुन अगाडि आउँछ भन्छ, अल्फाबेटिकल हेर्नुहोस् त, पिए आएको छ, पिएफ आएको छ, त्यसैले गर्दाखेरि के हुन्छ, अगाडि प्यासन सिरिज आउँछ। हजुरले यो प्याटर्नमा पढ्नु भने इजी छ कि। र एउटा कुरा चाहिँ दिमागमा सेट गर्नुहोस्, बाल्मर सिरिज भनेको भिजिबल रिजनमा पर्छ जहिले पनि। बाल्मर सिरिज भनेको के पर्छ? भिजिबल रिजनमा पर्छ। र लाइमेन भनेको के हो? युभी, युभी। अब युभी रे के बुझ्नुभयो नि, लाइमेन, लाई बुझ्नुभयो नि, एलआइई लाई। मान्छेले झुटो बोलिरहेको छ कि, मान्छेले झुटो बोलिरहेको छ, युभी रे परिरहेको छ तर पनि झुटो बोलिरहेको छ। हेर्नुहोस् त युभी रे कति डेन्जर छ र झुटो बोलिरहेको छ। भन्छ के हुन्छ, लाइमेन सिरिजमा के पर्छ? युभी रे पर्छ, बुझ्नुभयो नि। अब त्यसै गरी बाल्मरमा भिजिबल भइहाल्यो, अनि यो प्यासिन र ब्राकेट पिफोन यो तिनटै इन्फ्रारेड हो र यो चाहिँ फार इन्फ्रारेड। अब हजुरले एउटा फर्मुला जान्नुहोस् है, त्यो फर्मुलाको नाम हो रिट्स फर्मुला हो। के हो रे? रिट्स फर्मुला हो। साइन्टिस्टले दिएका थिए फर्मुला, एउटा साइन्टिस्टले दिएका थिए है, रिट्स फर्मुला दिएका थिए। यो के छ? 1 by lambda is equals to R 1 by N वानको स्क्वायर माइनस एन टूको स्क्वायर। Are भनेको रिडबर्ग कन्सट्यान्ट हो, यसको युनिट भनेको के हो? पर सेन्टिमिटर हुन्छ चाहिँ पर मिटर। ओके, 1.09 10⁷ मिटर हुन्छ, यसको भ्यालु जानु होला। यहाँ मैले रिप्रेजेन्ट गरेको छु। यो के छ भन्दाखेरि N one, N two, N three, N four गर्दै एन इन्फिनिटसम्म छ। अफकोर्स यो माथिको इन्फिनिट भनेको हाइयर इनर्जीवाला हो, यो भनेको लोवर इनर्जी हो। हाइयरबाट लोवरमा आउँदाखेरि के हुन्छ? के हुन्छ? इमिसन स्पेक्ट्रम हुन्छ हो, जुन हाइड्रोजनको हामीले पढ्दैछौँ है। हो, यसरी सबै इन्फिनिटीदेखि लगेर जहाँबाट पनि आओस् नि, टूबाट आओस् सबभन्दा कम, यो यदि वानमा आयो भने यसलाई भन्छ लाइमेन सिरिज। त्यस्तै गरी टूमा आयो भने के हुन्छ? बाल्मर सिरिज है। टूमा आयो भने के हुन्छ? बाल्मर सिरिज हुन्छ। यसरी जान्नु होला। अब एउटा कुरा के जान्नु होला भन्दाखेरि no two element have identical spectrum, no two element have identical spectrum, यो कुरा जान्नु होला। र इन्सिडेन्ट रे हुन्छ एउटा र एउटा स्क्याटर रे हुन्छ। यदि इन्सिडेन्ट रेको इनर्जी के भयो बेसी भयो भने स्क्याटर रेमा त्यसलाई भन्छ कम्प्टन इफेक्ट। अब चाहिँ हामी बोर एटमिक मोडेल पढ्छौँ है त। हामी पहिला यो 10वटा जति क्वेसन गरौँ है। अब पहिलो क्वेसन के छ भन्दाखेरि which is not true about cathode ray. Cathode ray भनेको स्ट्रिम अफ इलेक्ट्रोन हो, सबैलाई थाहा छ। चार्ज पार्टिकल पनि हो अनि म्याग्नेटिक फिल्डले डिफ्लेक्ट पनि हुन्छ, तर यो के हो सेम स्पिड अफ लाइटले हिँड्न सक्दैन। यसको एन्सर यो, it is false. Neutron was discovered by, न्युट्रोनको discover गरेका थिए च्याडविकले डिस्कभर गरेका थिए है। म रङ्गाइन्छ एन्सर वानको C. Neutron was discovered by Chadwick. Neutron is a fundamental particle carrying no charge, no charge, charge हुनु भएन तर मास 180 हुनु पऱ्यो। Option B is the correct answer. Positron भनेको के हो? पोजिट्रोन भनेको के हो रे? Counter part of electron हो है। इलेक्ट्रोनको रिप्रेजेन्टेसन के हो भाइ बहिनीहरू? -1 E 0 हुन्छ भनेपछि यसको प्लसवाला हुनु पऱ्यो। Option B is the correct answer. The increasing order of value of E by M भनेको स्पेसिफिक चार्ज कसको बेसी हुन्छ? हजुरले डाइरेक्ट एनएपिई न्यापे भनेर याद गर्नुहोस् कि इक्जाममा सजिलो हुन्छ। के अरे एनएपिई न्यापे भनेर याद गर्नुहोस्, तर कसरी भयो त हजुरलाई थाहा हुनु पऱ्यो नि। अब चार्ज के हुन्छ भन्नुहोस् त। ल पहिला एनको निकालौँ। न्युट्रोनको चार्ज कति हो? 0 है। अनि मास भनेको समथिङ भ्यालु छ एमै लेखेँ मैले, ल 0 बाई एम भनेको 0 नै भ्यालु। हेर्नुहोस् है, यसको 0 भयो। अब आयो अल्फा पार्टिकल। अल्फा पार्टिकल भनेको हिलियमको न्युक्लियस हो। हिलियमको न्युक्लियस हो भने के हुन्छ? चार्ज कति भयो? हिलियमको न्युक्लियस चाहिँ मास 4m भयो, चार्ज 2m, यो गर्दाखेरि 0.5 आयो। त्यसले गर्दाखेरि अल्फा पार्टिकल सेकेन्डमा पऱ्यो। अनि प्रोटोनको के भयो? प्रोटोनको के छ? ई बाई एम। प्रोटोनको हुन्छ ई त ई नै भयो, एम मास अफ प्रोटोन हुन्छ। तर इलेक्ट्रोनको पनि ई नै हुन्छ, तर मास अफ इलेक्ट्रोन हुन्छ। तर मास अफ इलेक्ट्रोन के छ? एकदम सानो छ, त्यसैले यसको भ्यालु ठुलो भयो कि। त्यही भएर NEP option D is the correct answer. Heaviest particle कुन हो? कुन हो? 6को डी न्युट्रोन हो।
When alpha particles are sent through thin metal foil, most of them go straight through भने है, स्ट्रेट गएको छ कि भन्छ, धेरै जसो के छ, एम्टी स्पेस छ भन्ने कुरा यसले प्रुभ गर्छ। अब चाहिँ Rutherford alpha particle dispersion experiment concludes, यसले के कन्क्लुड गर्छ भन्दाखेरि यसले all positive ion are deposited at small part in a nucleus भन्ने कुरा यसले एक्सप्लेन गर्छ। Option is the correct answer. अब Rutherford scattering experiment is related to के रिलेटेड हो? न्युक्लियस रिलेटेड हो। अरे the size of nucleus is 10 को पावर -15 मिटर। यति भयो। अब नेक्स्ट पार्टमा हामी सबै कुरा कभर गर्नेछौँ। ल धन्यवाद है।